अनि त्यो मेरो क्यामेरा त फेरि DSLR भन्दा खतरा छ नि। बाइबल चाहिँ यहाँ हातमा छ, गिटार छ। हामीलाई चाहिँ लगभग आधा घन्टा लाग्छ चर्चमा जान पुग्नको निम्ति। मेरो चाहिँ घामले आँखै चिम्सो चिम्सो बनाइदिइरहेको छ, उसै त चिम्सो छ,
समझ रहे हो आप?
घाम बेपत्तै लागिरहेछ। बुवालाई थाहा छ, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भिड किन भने भनेर म भन्छु। श्रीखण्ड भनेको काठ एउटा, अनि त्यो महँगोमा जाने रहेछ।
पैसा ही पैसा होगा।
अनि मैले चाहिँ सुनेँ है मैले। अनि त्यसपछि त्यो काठको चाहिँ एउटाले बेचेर लाखौँ कमाएछ,
समझ रहे हो आप?
अनि एउटाले चाहिँ खुर्पाको बिँडो हालेछ क्या थाहा नभएर। त्यसपछि त बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड भने। अहिले चाहिँ हाम्रो अर्को छ उखान, बुझ्नेलाई हिमाल चुली, नबुझ्नेलाई कुखुरा सुली। उखान अपडेट। हामी खेलेको हिजोको चौर यही हो। गुल्टिया गुल्टे गर्ने बल त है, फेरि रोकेर कसैले नखेल्ने, माथि माथि उडाउने बल। तल त बरु लिन गइहाल्छ गुल्ट्यो भने भन नि, यताको त मान्दै नमान्ने, लिन जान नि उहाँ एक घन्टा लाग्यो।
हाम्रोतिरको पुरा हाँस्छ है यार, बलभन्दा अगाडि चल्दै पुगिदिन्छ।
बल लिनलाई
बल गयो भने चार पाँचजना हाम फाल्छ भने।
घमल्याङ घमल्याङ
ल्यायो भने एक साट हान्न पाइहाल्छ।
समझ रहे हो आप?
हो, त्यस्तै खेलाडी बन्ने नै। हेलो गाइज, हामी पहिला पहिला बल चाहिँ
निजा हो।
यहीँ चौरमा खेल्थ्यो है, ऊ त्यहाँ पर। अहिले अलि म नजिकबाट देखाउँछु। चौरको नाम चाहिँ हरिचौर। अलि बर्खा लागेपछि हरियो हुन्छ, अहिले त भएको छैन। नाम चाहिँ हरियो चौर हो यो। धेरै मान्छे हुन्थे पहिला पहिला, अहिले त 3-4 जना हुन्छन्।
उठाले रे देवा, उठाले रे बाबा।
हेलो गाइज, म चाहिँ चर्चमा आइसकेको छु। हाम्रो चर्च देख्न सक्नुहुन्छ, यही हो। 8 नम्बर गल्छी गाउँपालिका 8मा चाहिँ यही मात्रै एउटा चर्च रहेको छ। म आउने गरेको चर्च चाहिँ गाउँमा यही नै हो। भित्र देख्न सक्नुहुन्छ यस्तो छ।
रुको जरा, सबर करो।
छिटो आयु घट्नेछ हामीले चिन्ता पिरफिक्री गऱ्यौँ भने संसारमा हुनुहुन्छ, बुझ्नुभयो। त्यसै कारणले चिन्तालाई चाहिँ आनन्दमा हामीले यसरी बदल्नु चाहिँ जरुरी छ। जसरी दुःखमा पर्दाखेरि चिन्ता गर्ने होइन, प्रार्थना गर्ने हो होइन। पत्रुसले झ्यालखानामा पर्दाखेरि उसले चिन्ता गरेर अनि पुरपुरमा हात लगाएर बसेन, ऊ मस्त प्रार्थना गरेर सुतेको थियो। आधा रातमा स्वर्गदूतले उठाउनु भएर निकालिदिनु भएको हो जेलबाट। त्यो अचम्मको कुरा छ। उसलाई थाहा थिएन, एउटा गल्लीमा लगेर छोडिदिनु भएपछि बल्ल उसको निन्द्रा खुलेको थियो पत्रुसको।
समझ रहे हो आप?
त्यसै गरी पावलको पनि ऊ प्रार्थना गर्दा गर्दै भुइँचालो आएको र जेलको सबै ताला खुलेको र तालाहरू खुल्यो र अनि तर उनीहरू भागेका छैनन् होइन, जेलको ताला खुल्दा पनि भागेका छैनन्, किनकि त्यहाँको अधिकारी चाहिँ मर्छ भनेर होइन, किनकि सबै कैदी त भाग्यो, अब मान्छे ठुलो माथिल्लो पोस्टको मान्छेलाई के गर्ने भनेर, के भन्ने भनेर ऊ मर्न लाग्दा पनि पावलले होइन हामी चाहिँ यहीँ छौँ, नमर्नुहोस् भनेको। त्यो चाहिँ परमेश्वरको अचम्मको काम, ऊ दुःखमा प्रार्थना गरेको कारणले।
बनाएको परमेश्वरले सबैलाई बराबरी, न त ठुलो